धार्मिकताले राष्ट्रलाई उचाल्दछ, हितोपदेश 14:34। हाम्रो अभियान नेपाली भाषी क्रिस्चियनहरूको स्वाभिमान र पहिचान भन्ने मूल नाराका साथ विगत लामो समयदेखि राष्ट्रिय क्रिस्चियन महासङ्घ इसाई समुदायको बीचमा इसाई समुदायको हक हितको निम्ति निरन्तर काम गर्दै आएको एउटा संस्था हो, एउटा छाता सङ्गठन हो। यहाँहरूलाई सर्वविदितै छ, राष्ट्रिय क्रिस्चियन महासङ्घ एउटा गरिमामय संस्था हो जसले अनवरत रूपमा समुदायको निम्ति सधैँ नै निरन्तर काम गरिरहेको छ। र आज विशेष गरेर यो क्रिसमसको पूर्व सन्ध्यामा पत्रकार मित्रहरूलाई हामी केही कुराहरूको जानकारी सहित क्रिसमस आयोजना सम्बन्धी केही कुराहरू जानकारीको निम्ति र समुदायलाई पनि विशेष गरेर हामी आफ्ना कुराहरू, हामी क्रिसमस कसरी मनाउँदैछौँ भन्ने कुराहरू राख्नको निम्ति हामीले आज पत्रकार मित्रहरू बोलायौँ। विशेष गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका आदरणीय पत्रकार मित्रहरूलाई विशेष गरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै क्रिसमसको पूर्व सन्ध्यामा संसारभरि, नेपाल लगायत संसारभरि रहनुभएका सम्पूर्ण इसाई धर्मावलम्बी लगायत सबै मानव समुदायलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म कार्यवाहक महासचिव अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। हामी राष्ट्रिय क्रिस्चियन महासङ्घले आजको दिनमा एउटा हामी विशेष अभियानका साथ अगाडि बढ्दैछौँ। हामीलाई मानिसहरूले विभिन्न लाञ्छनाहरू लगाए, विभिन्न आरोपहरू लगाए, विभिन्न किसिमका हाम्रो विरुद्धमा मानिसहरू खडा भए, तर पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ परमेश्वरले आफ्नो चट्टानमाथि खडा गर्नुभएको छाता सङ्गठन हो। जुन संस्था र जुन सङ्गठन, जुन व्यक्ति, जुन मण्डललाई परमेश्वरले आफ्नो चट्टानमा खडा गर्नुभएको छ, संसारको कुनै पनि तागत र शक्तिले त्यसलाई रोक्न सक्दैन। त्यसले गर्दा त राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ परमेश्वरले आफ्नो चट्टानमाथि खडा गर्नुभएको छाता सङ्गठन हो, जसले इसाई समुदायको निम्ति निरन्तर सरकारसँग पैरवी गर्ने मात्र होइन, हाम्रो हक हितको निम्ति निरन्तर लडिरहेको नै छ। र हामी विगत लामो समयदेखि नै नेपालमा छरिएर बसेका विभिन्न संस्थाहरू, सङ्घ संस्थाहरू, जति पनि क्रिस्चियन संस्थाहरू हुनुहुन्छ, साथै हाम्रा चर्च मण्डलीहरू हुनुहुन्छ, अब हामी सबै गोलबन्द भएर एकतामा भएर अब नेपालमा क्रिस्चियनहरू एकतामा भएर एउटा असल सन्देश संसारभरि, नेपालभरि असल सन्देश दिएर एकसाथ प्रभुको महिमा काम गर्ने हामीले कटिबद्ध हाम्रो निर्णयका साथ हामी अगाडि बढेका छौँ। यही सन्दर्भमा हामीले अहिले हालै आएर राष्ट्रिय क्रिस्चियन महासङ्घ र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको संयुक्त आयोजनामा हामीले यस वर्षको क्रिसमस मनाउने योजना बनाएका छौँ र त्यसको हामी दुई पक्षको सम्झौता पनि भइसकेको छ। हामीले अस्ति माइनर पनि गऱ्यौँ र हाम्रो यो कार्य अगाडि बढिसकेको छ। र यसै सन्दर्भमा म विशेष गरेर संसारभरि रहनुभएका सम्पूर्ण मण्डलीहरूलाई म अनुरोध गर्न चाहन्छु, हजुरको प्रार्थना, साथ, सहयोग हामीलाई आवश्यक छ, खाँचो छ। जुन प्रकारले हामी अहिले जुन तपाईँहरूको प्रार्थनाको उत्तरमा तपाईँहरूले दिनुभएको साथको, तपाईँहरूले दिनुभएको ऊर्जाको सहयोगले आज जुन प्रकारले हामी काम गर्दैछौँ, त्यो ऊर्जा, त्यो प्रार्थना र त्यो सहयोग सधैँ मिल्नेछ भन्ने आशा पनि हामी गर्दछौँ। र विशेष गरेर म आज तपाईँहरूलाई प्रेस विज्ञप्ति म वाचन गरेर सुनाउनेछु। मिति 2079 साल मङ्सिर 23 गते सारा मानिस जातिका मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमसको विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपाली भाषी क्रिस्चियन समुदायमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताको लागि धार्मिक, सामाजिक, आर्थिक, समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूसँग सहकार्य गर्दै निरन्तर रूपमा क्रियाशील रहेको यहाँहरू सबैलाई सर्वविदित छ। महासङ्घले प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव क्रिसमसको अवसरमा विक्रम सम्वत 2063 सालदेखि नै हरेक वर्ष राष्ट्रको विशिष्ट व्यक्तिहरूको उपस्थितिमा क्रिसमसको विशेष कार्यक्रम मनाउनुका साथै विभिन्न राष्ट्रिय सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण गर्दै विभिन्न बृहत सुसमाचारीय प्रचारको काम गर्दै आएको हामी स्मरण गर्न चाहन्छौँ। त्यही क्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि हामी विशेष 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 गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको संयुक्त आयोजनामा विभिन्न इसाई समुदाय, इसाई सङ्घ संस्थाहरू र उपत्यकाभित्र रहेका चर्चहरूको आतिथ्य, सहभागिता र उपस्थितिमा विशेष शुभकामना आदान प्रदान कार्यक्रम उपत्यकाव्यापी क्रिसमस महोत्सव 2079 आयोजना गरिने सहर्ष जानकारी गराउँछौँ। क्रिसमस केवल हर्षोल्लासको उत्सव मात्र नभई एक सुसमाचारको उत्सव पनि भएको हुनाले हामीले यही सन्देश सारा नेपाल लगायत विश्वभरि यो सन्देश पुगोस् भन्ने हेतुले हामीले यही पौष 8 गते अथवा 2079 पौष 8 गते क्रिसमसको शुभकामना सहित मोटरसाइकल र्‍याली विगत समय पनि हामी गर्दै आएका छौँ। यसपालि हामी विशेष भव्य र सबै रूपमा गर्दैछौँ। मोटरसाइकल र्‍याली काठमाडौँको बिजुली बजारबाट सुरु भई भृकुटी मण्डपमा समापन गरिनेछ। त्यसमा हामी विभिन्न स्थान घुम्दै घुम्दै भृकुटी मण्डपमा समापन गर्छौँ र पौष 10 गते उपत्यकामा रहेका विभिन्न इसाई सङ्घ संस्थाहरू र उपत्यकामा रहेका अधिकांश मण्डलीहरूको उपस्थितिमा हाम्रो काठमाडौँको टुडीखेलबाट हर्षोल्लासका साथ शुभकामना र्‍याली गर्दै राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा पुगी वृहत शुभकामना कार्यक्रम गरिने सम्पूर्ण हाम्रो समुदायलाई जानकारी गराउन चाहन्छौँ। सबै कार्यक्रमहरू नेपाल टेलिभिजन तथा राष्ट्रिय सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण पनि हुनेछ। परमेश्वरको महिमाका लागि आयोजना भएको उक्त वृहत कार्यक्रमका लागि सम्पूर्ण क्रिस्चियन समुदायको साथ, सहयोग र प्रार्थना गरिदिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। कार्यवाहक महासचिव ज्ञानेन्द्र सापकोटा। र विशेष गरेर हामीले यसपालिको क्रिसमसलाई हामी एकताको सन्देशका साथ हामी अगाडि बढ्ने हाम्रो चाहना छ। हामीले धेरै सङ्घ संस्थालाई बोलाएका छौँ र आउने दिनहरूमा हामी क्रिस्चियन इसाई सङ्घ संस्थालाई हामी एकसाथ गोलबन्द भएर एक ढिक्का बनाएर हामी अगाडि बढ्ने हाम्रो लक्ष्य छ र त्यो लक्ष्यलाई पुरा गर्ने निम्ति म यस घडी समय संसारभरि रहनुभएका हाम्रा समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रा सर्वशक्तिमान परमेश्वरसँग प्रार्थना गरिकन भजनसङ्ग्रह 133:1 अनुसार भजनसङ्ग्रह 133:1 पदले भन्दछ, समाजका दाजुभाइ एक ठाउँमा बस्नु कति असल र मनोहर कुरा हो। हामी यो कुरालाई सिरोपर गरेर सम्पूर्ण नेपालमा भएका इसाई मण्डलीहरू, संसारमा भएका नेपाली भाषी मण्डलीहरू, सङ्घ संस्थालाई एकताबद्ध गोलबन्द भइकन परमेश्वरको महिमा गर्ने योजनामा हामी लागिरहेका छौँ। यसमा सबै मण्डलीहरू हजुरहरूको प्रार्थना, हजुरको साथ, हजुरको सहयोगको हामी अपेक्षा पनि गर्दछौँ। धन्यवाद। परमेश्वरको धन्यवाद भएको होस्। र यो विशेष यस कार्यक्रममा हजुर सम्पूर्ण मण्डलीहरूलाई आज कति ठाउँ हामी चिठी पुर्याइरहेका छौँ, कति ठाउँ चिठी नपुग्न सक्छ, पत्र नपुग्न सक्छ। यसैलाई निमन्त्रणा सम्झेर हजुरहरू पौष 8 गते र पौष 10 गते, पौष 8 गते बिजुली बजारबाट हाम्रो मोटरसाइकल र्‍याली हुनेछ। हजुरहरूको मण्डलीबाट हजुरहरूले मोटरसाइकल सहित बिहान 7:30 बजे बिजुली बजार पुलमा पठाइदिन अनुरोध गर्दछु र हामी भृकुटी मण्डलमा समापन गर्नेछौँ र पौष 10 गते 12 बजे नेपाली टाइम 12 बजे हामी टुडीखेलको गेटमा यो काठमाडौँ महलको अपोजिट साइडमा टुडीखेल छ, खुला मञ्चमा होइन, टुडीखेलको गेटमा हामी भेला हुनेछौँ। त्यहाँबाट हामी लामबद्ध भएर परमेश्वरको महिमा गर्दै भजन गाउँदै हामी के अरे प्रज्ञा प्रतिष्ठानमा पुग्नेछौँ र हजुरहरूको साथ, सहयोग र प्रार्थनाको खाँचो छ र यसमा हजुरले निरन्तर हामीलाई साथ दिनुहुन्छ भन्ने आशा र शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद। अब म यो समय हाम्रो संयुक्त क्रिस्चियन कार्यक्रमका संयोजक, राष्ट्रिय क्रिस्चियन महासङ्घका सह-अध्यक्ष तथा राजनीतिक विभाग प्रमुखज्यूलाई म यो माइक हस्तान्तरण गर्छु। अरू केही कुराहरू उहाँले नै बताउनुहुनेछ।
सर्वप्रथम नेपाल र संसारभरि छरिएर रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीमा क्रिसमस 2079 र नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना।
व्यक्त गर्दछु। र यो क्रिसमस तपाईहरुको घर आँगनमा, तपाईहरुको आँगनको पिँढीमा आइपुगेको छ प्रभु येशू ख्रीष्टको जन्मदिन। र यहाँहरूलाई एकदमै राष्ट्रिय क्रिश्चियन महासंघ नेपालको तर्फबाट मुरी मुरी धेरै धेरै यहाँहरूलाई शुभकामना छ। र राष्ट्रिय क्रिश्चियन महासंघ नेपालले हरेक वर्ष पुस 10 गते हाम्रा प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउँदै आइरहेको छ। 2063 सालबाट क्रमिक रूपमा एकदमै यो क्रिसमसलाई भव्य र सभ्य रूपमा मनाउँदै संसारभरि प्रभु येशू ख्रीष्टको सुसमाचारलाई सुनाउँदै र एउटा नयाँ दिनको सुरुवात, एउटा नयाँ समयको सुरुवात, एउटा नयाँ जीवनको सुरुवात गर्नको लागि महासंघले हर सम्भव यो कार्यक्रमलाई गर्दै आएको छ। अघि तपाईँले प्रेस विज्ञप्तिमा थाहा पाइसक्नुभयो, पुस 8 गते बिहान मोटरसाइकल र्‍यालीको आयोजना छ। मोटरसाइकल र्‍याली भन्ने बित्तिकै हामी मोटरसाइकल लिएर कुद्ने मात्र होइन, हामी मोटरसाइकलमा क्रिसमसको गीतहरू गाउँदै अनि परमेश्वरको वचनहरू बोल्दै हाम्रा सबै सहरवासीहरूलाई प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउँदै हिँड्छौँ। माइतीघर मण्डला, थापाथली, त्रिपुरेश्वर र बिरुस्थल अगाडिबाट घुम्दै हामी नागपोखरी हुँदै घुमेर भृकुटी मण्डपमा आएर यो सभा चाहिँ विसर्जन हुन्छ, त्यहाँ प्रार्थना हुन्छ। यहाँ सबैलाई सरिक हुन म अनुरोध गर्दछु। त्यसै गरी पुस 10 गते हामी 12 बजे चाहिँ अघि हाम्रो महासचिवजीले भने जस्तै टुँडिखेलको पश्चिमपट्टि र काठमाडौँ मलको पूर्वपट्टि भएको छेउमा हामी जम्मा हुन्छौँ र त्यहाँबाट परमेश्वरलाई महिमा हुने गीत भजन गाउँदै हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा पुग्छौँ र त्यहाँ चाहिँ 2 बजेबाट बेलुकी 6 बजीसम्म कार्यक्रम हुन्छ। 4 देखि 6 बजीसम्म एकदमै विभिन्न हाम्रो नेपाल टेलिभिजन त्यसै गरी राष्ट्रिय सञ्चार माध्यमहरूले प्रसारण गर्नेछन् भने हाम्रा क्रिस्चियन टेलिभिजनहरू, क्रिस्चियन युट्युब च्यानलहरूका सबै च्यानलहरूले पनि त्यसलाई प्रत्यक्ष प्रसारण गर्नेछन्। यहाँहरू पत्रकार मित्रहरूलाई म यो पनि एकदमै जनाउन चाहन्छु, तपाईँहरू एकदमै आफ्नो समयमा उपस्थित भइदिनु होला। र यसपालि हामीले यो कार्यक्रमलाई अलिकति फरक ढङ्गले गर्न लागिरहेका छौँ। बितेका वर्षहरूमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले एकल कार्यक्रम गर्ने र सबैलाई समेटेर आउनुहोस् भन्ने थियो भने यसपालि अलिक फरक छ कार्यक्रमको ढाँचा। यसपालि चाहिँ राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल र राष्ट्रिय क्रिस्चियन मण्डली महासंघ र अरू सङ्घ संस्थाहरू पनि मिलेर भव्य रूपमा एउटा कार्यक्रम हामी गर्दैछौँ र यो विशेष कार्यक्रम हुनेछ। राष्ट्रका विशेष व्यक्तिहरूको उपस्थितिमा यो कार्यक्रम हुनेछ। यहाँहरू सबैलाई एकदमै स्वागत छ, निम्ता पनि छ। र अर्को हामीसँग हुनुभएका एनसीएफ, त्यसै गरी अरू सङ्घ संस्थाहरू छन्, नेपाल ख्रिस्टियन समाज लगायत सबै हामीसँग त्यो दिन त्यहाँ सहभागी हुनुहुनेछ कार्यक्रममा। उहाँहरू अतिथि हाम्रो बिचमा आउनुहुनेछ र उहाँहरूको उपस्थितिमा उहाँहरू सँगसँगै रहेर हामीले एउटा एकताबद्धको एउटा सन्देश दिनेछौँ हामीले देशमा। अब हामी एक भएर जानुपर्ने, सबै क्रिस्चियनहरू एक भएर अगाडि हिँड्नुपर्ने कुराहरूलाई हामीले त्यहाँ चाहिँ जनाउनेछौँ। तसर्थ यो क्रिसमस असाध्यै राम्रो छ। देश विदेशबाट पनि हामीसँग यो क्रिसमसमा जोडिनुहुनेछ हाम्रो थुप्रै व्यक्तित्वहरू र त्यहाँ चाहिँ एकदमै जसरी हरेक वर्ष 2 घन्टाको कार्यक्रम क्रिसमस मनाइन्थ्यो, त्यसरी त्यो क्रिसमस चाहिँ मनाउने कार्यक्रम रहेको छ र यसलाई प्रत्यक्ष प्रसारणका सबै च्यानललाई त्यहाँ उपस्थित गराइनेछ र हाम्रो धेरै चाहिँ नि भोलिन्टियर भाइ बहिनीहरू पनि रहनेछन्। मेरो बिन्ती छ यहाँहरूलाई, जो जहाँबाट मलाई देखिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, मैले बोलेको आवाजलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ, म तपाईँहरूसँग प्रार्थना गर्दछु, बिन्ती गर्दछु, तपाईँले आफ्नो मण्डलीबाट कतिजना पठाउन सक्नुहुन्छ, मान्छेहरूलाई उपस्थित गराइदिनुहोस्। तपाईँ कति प्रार्थना गरेर भेटी उठाएर त्यहाँ दिन सक्नुहुन्छ, त्यो पनि दिनुहोस्। किनभने हामी एकले अर्कोलाई सघाउने समय हो यो, एकले अर्कोलाई एकदमै माया गर्ने समय हो यो, क्रिसमस हो। हाम्रो दाजुभाइ दिदीबहिनी सब एक ढिक्का भएर अगाडि बढ्नुपर्ने समय हो यो। तसर्थ राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको सहअध्यक्ष तथा राजनीतिक विभाग प्रमुखको हैसियतले म यहाँहरूलाई अनुरोध गर्दछु, पुस 10 गते यहाँहरूलाई प्रज्ञा भवनमा देख्न पाऊँ। पुस 8 गते हाम्रा नेपाली क्रिस्चियन युवा दाजुभाइ दिदीबहिनीहरूलाई, युथहरूलाई म बिजुली बजारको पुलमा देख्न पाऊँ। मेरो यो इच्छा छ, मेरो यो प्रार्थना छ। यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
बितेको वर्ष हामीले पाएको आशिषभन्दा लाखौँ गुणा बढी आशिष हामीले यो वर्ष प्रभुबाट पाऊँ भन्ने मेरो प्रार्थना र चाहना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। विश्वभरि रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई यो क्रिसमसले एउटा नयाँ मोडमा ल्याओस्, तपाईँको जीवनमा ठुलो परिवर्तन होस्, यही नै मेरो चाहना र यही प्रार्थना छ। धन्यवाद। जय मसीह।